हे घटना सुनिन्छन् कता कताको, मलाई नि त्यस्तै छ छैन बताको। पापी नै हुन्छन् कोहि लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त।
घरमा त गर भन्थे मागी विवाह, विष खाए झैँ भाछ भागी विवाह।
हे मर्न नि सक्दिन कायर बनेर, बाउ आमा सम्झेर रोलान् भनेर।
थाहा छ ज्यानभरि घाउ चोट छ भन्ने, अचानो झैँ भइयो ऐया नभन्ने। थाहा छ ज्यानभरि घाउ चोट छ भन्ने, अचानो झैँ भइयो ऐया नभन्ने। पापी नै हुन्छन् कोहि लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई। हामी सिङ्गो टिमसँगै कार्यक्रम प्रस्तोता म टिका सानु उपस्थित भइसकेका छौँ। आज पनि हामी नयाँ कलाकार, नयाँ विषयवस्तु अनि नयाँ भाकाको साथमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, सबी थापा, इन्द्र थापा, त्यसै गरी कार्यक्रमको सल्लाहकार आदरणीय दाई मानसिंह खड्का, साधना राउत दिदी, यहाँहरू सबैजनालाई हामी सम्पूर्णको तर्फबाट मिठो माया, धेरै सम्झना व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै छौँ। तपाईँहरूसँग भेट्ने आशा बोकेर उपस्थित भइसकेका छौँ। अब भने म धेरै नबोलिकन वाद्यवादनमा रहनुहुने हाम्रा आदरणीय कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व, आदरणीय दाई हुनुहुन्छ बाँसुरीमा करण परियार, मादलमा बसेर हामीलाई साथ दिइराख्नु भएको छ कुमार लामिछाने, अर्को मादलमा हुनुहुन्छ गोविन्द परियार, ढोलक तबलामा हुनुहुन्छ सङ्गीत मगर, अक्टोप्याडमा हुनुहुन्छ रविदेव विश्वकर्मा र किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारहरूको परिचय भइसकेको छ। अब भने आजको श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि पाल्नुभएका कलाकारहरूको परिचयतर्फ लाग्न चाहन्छु। आज चाहिँ हामीले तीज विशेष गीत गाउनका लागि उपस्थित भएका छौँ। त्यसैले पारीपट्टि पनि गायिका हुनुहुन्छ, वारीपट्टि पनि गायिकाकै रोहबर देख्न सक्नुहुन्छ। उतापट्टिको कलाकारको नेतृत्व गर्दै हुनुहुन्छ लोकदोहोरी गायिका मेरो सहोदर कान्छी बहिनी हुमा विक, यहाँलाई स्वागत गर्न चाहन्छु। र हुमा विकलाई साथ दिनका लागि आज लोकप्रिय गायिका धनमाया नेपाली, अस्मिता सुनार र कल्पना गुरुङ हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज प्यारी बहिनी हुमा विकसँग म आफै गाउने प्रयास गर्दैछु भने मलाई साथ दिनको लागि मेरो आडैमा एकदमै सुन्दरी बहिनीहरू हुनुहुन्छ, जो मयूर स्टुडियोको नियमित कलाकार पनि हुनुहुन्छ, रविना रसाइली र कल्पना विश्वकर्मा। यहाँहरू दुवैजनालाई स्वागत छ। अनि आजको दोहोरीलाई सुन्नका लागि हाम्रो छिमेकी दिदी आउनुभएको छ, मैया टन्डन, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र सदा जस्तै आज पनि हामीलाई छायाङ्कनमा प्रदीप बोहरा, चन्द्रकिरण थापाले साथ दिइराख्नु भएको छ भने व्यवस्थापनमा आदरणीय दाई ताराकान्त विश्वकर्मा हुनुहुन्छ र सम्पादनमा खुम ओली भाइ हुनुहुन्छ। यहाँहरूको टिमलाई हृदयदेखि नै सलाम गर्न चाहन्छु, हामीलाई नियमित साथ दिँदै आउनुभएकोमा। दर्शकबिन, अब भने हामी आजको भाकातर्फ लागिहाल्छौँ। मैले आफैले जानी नजानी बनाएको एउटा नयाँ भाका छ, जसमा हाम्रो धनमायाले पनि साथ दिनुभएको छ। धनमायालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै पापी नै हुन्छन् कोहि लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। अब हामी सुरु गर्दैछौँ। अन्तिम समय हेरेर सुनेर साथ दिनुहोला स्वीकार्न सहित।
हे भेट्नैलाई तडपेको यति थिइन म, तिजैमा भेट हुन्छ वर्ष दिनमा। भेट्नैलाई तडपेको यति थिइन म, तिजैमा भेट हुन्छ वर्ष दिनमा। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। दुखिनी के विधि भए बरैमा, रोएरै आइपुग्छु माइती घरैमा। दुखिनी के विधि भए बरैमा, रोएरै आइपुग्छु माइती घरैमा। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो हजुर भोग्ने मान्छे त, म पनि हो हजुर भोग्ने मान्छे त, म पनि हो हजुर भोग्ने मान्छे त। हे लामो छ जिन्दगी क्यारी खानी हो, रोएरै आउने हो रुँदै जाने हो। लामो छ जिन्दगी क्यारी खानी हो, रोएरै आउने हो रुँदै जाने हो। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त,
भयो तरबार, निल्नु नओकल्नु भयो घरबार। पाउमा खिल गर्दनमा भयो तरबार, निल्नु नओकल्नु भयो घरबार। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। मलाई नि हाँस्न त काँदिएका छन्, चोटहरू सिन्की झैँ खाँदिएका छन्। मलाई नि हाँस्न त काँदिएका छन्, चोटहरू सिन्की झैँ खाँदिएका छन्। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। हे जुन मनमा आगो छ दन्किरहेको छ, त्यही मनमा सयौँ रहर थन्किरहेको छ। जुन मनमा आगो छ दन्किरहेको छ, त्यही मनमा सयौँ रहर थन्किरहेको छ। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। तनावले थाहा पाउन के छु कहाँ छु म, आफ्नै मन मारेर क्यारी बाँचु म। तनावले थाहा पाउन के छु कहाँ छु म, आफ्नै मन मारेर क्यारी बाँचु म। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। हे मर्न नि सक्दिन कायर बनेर, बाउ आमा सम्झेर रोलान् भनेर। मर्न नि सक्दिन कायर बनेर, बाउ आमा सम्झेर रोलान् भनेर। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म बच्चा टुहुरो हुन्छन् भनेर, बाँचे छु बाबुआमा रुन्छन् भनेर, बालबच्चा टुहुरो हुन्छन् भनेर, पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त।
हे कस्ती थिए हेर न कस्तो भाछु म, आफैले नचिन्ने जस्तो भाछु म। कस्ती थिए हेर न कस्तो भाछु म, आफैले नचिन्ने जस्तो भाछु म। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। मनका हर रहर आफैमा सेकी, हाँसे झैँ गरेछु छैन हाँसेकी। मनका हर रहर आफैमा सेकी, हाँसे झैँ गरेछु छैन हाँसेकी। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त।
हे लोग्ने ठिक नभए हेप्छन् सबैले, आफन्तै भए नि चेप्छन् सबैले। लोग्ने ठिक नभए हेप्छन् सबैले, आफन्तै भए नि चेप्छन् सबैले। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा
घर हुँदै हुन्न नि मैले नसहे, पीडा छ मनभरि साह्रै नसहे। घर हुँदै हुन्न नि मैले नसहे, पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। त्यतिकै भइछु र यस्तो गिदाउने, रोएरै उठ्छु म रुँदै निदाउने। त्यतिकै भइछु र यस्तो गिदाउने, रोएरै उठ्छु म रुँदै निदाउने। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। हे सम्झिँदा मन कस्तो कस्तो हुन्छ नि, किन बे गरेछु जस्तो हुन्छ नि। सम्झिँदा मन कस्तो कस्तो हुन्छ नि, किन बे गरेछु जस्तो हुन्छ नि। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। थाहा छ ज्यानभरि घाउ चोट छ भन्ने, अचानो झैँ भयो ऐया नभन्ने। थाहा छ ज्यानभरि घाउ चोट छ भन्ने, अचानो झैँ भयो ऐया नभन्ने। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। हे कपालको चुल्ठीमा समय ताने नि, म नि केही बोल्दिन जति हाने नि। कपालको चुल्ठीमा समय ताने नि, म नि केही बोल्दिन जति हाने नि। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म
त छ भन्थे कोहीको मनमा त, मानव तैन हो नि कोहीको मनमा त। दया त छ भन्थे कोहीको मनमा त, मानव तैन हो नि कोहीको मनमा त। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। उनी नि मान्छे हुन् रुन्छ मन भन्ने, बिर्सिन्छन् आफ्ना नि चेली छन् भन्ने। उनी नि मान्छे हुन् दुख्छ मन भन्ने, बिर्सिन्छन् आफ्ना नि चेली छन् भन्ने। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। हे आऊ मलम लगाइदिन्छु तिम्रो ज्यानैमा, माइतीको आँगनमा रोइयो बिहानैमा। आऊ मलम लगाइदिन्छु तिम्रो ज्यानैमा, माइतीको आँगनी रोइयो बिहानैमा। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। ज्यानमा त औषधि लगाइदेऊ बोलाएर, मनको घाउ खै क्यारी निको होला र। ज्यानमा त औषधि लगाइदेऊ बोलाएर, मनको घाउ खै क्यारी निको होला र। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त। हे मन दुख्या ठ्याक्कै बे गरेपछि हो, यो दुखाइ सकिने मरेपछि हो। मन दुख्या ठ्याक्कै बे गरेपछि हो, यो दुखाइ सकिने मरेपछि हो। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि छोरी सम्झिन्छु कठोर बन्दा नि, मर्न झन् गाह्रो छ बाँच्न भन्दा नि। पापी नै हुन्छन् कोही लोग्ने मान्छे त, म पनि हो एउटा भोग्ने मान्छे त, म पनि हो एउटा
रुन नि भाछ हामीलाई डर, आमा आइन आँसु पुछ हाँसे जस्तै गर। यो मिठो टुक्कासँगै आजको दोहोरीको हामीले बिट मारेका छौँ। यो गीत जति गाए पनि सकिँदैन, दोहोरी भनेकै यही हो, ओहोरो दोहोरो भइरहेको छ। हाम्रो समाजमा हाम्रा दिदीबहिनीहरू सबैले होइन तर केही दिदीबहिनीहरूले भोगिरहेको यथार्थ घटना र केही हामीले भावनात्मक हिसाबले केही कल्पना गरेर गीत गायौँ। आजको प्रस्तुति समग्रमा यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। देश तथा परदेशबाट कार्यक्रम सङ्गीतमालालाई तपाईँहरूले दिनुभएको माया हौसला साथको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो त्यो त हामी युट्युबको कमेन्ट बक्समा तपाईँहरूले गर्नुभएका कमेन्ट हेरेर थाहा पाउनेछौँ। यतिखेर गीत गाइरहँदाखेरि गायिकालाई कस्तो लाग्यो छोटो मिठो प्रतिक्रियातर्फ लाग्न चाहन्छु। आदरणीय सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकज्यूहरूलाई यहाँहरूको रुचि घटेको हो कि के भयो, हिजो आज दोहोरीहरू सोचे जस्तो उत्पादन गर्न अलि गाह्रै भइरहेको छ हामीलाई। त्यसैले सङ्गीतमाला कार्यक्रम पनि धेरै समयको अन्तरालपछि हामीले आज छायाङ्कन गर्दैछौँ। अनि हाम्रो प्रिय बहिनी गायिका हुमा विश्वकर्माले आज धेरै पछि सङ्गीतमालामा गीत गाउनुभयो, कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनुहोला।
धन्यवाद सर्वप्रथम दिदीलाई, त्यसै गरी यो सङ्गीतमाला सम्पूर्ण टिमलाई अझै फेरि एकपटक धन्यवाद दिन चाहन्छु। यति राम्रो भाका लय आफै बनाएर शब्द बनाएर यो भाकामा आज हामी दुई बहिनीले गीत गाउने प्रयास गऱ्यौँ। हजुरहरूलाई कस्तो लाग्छ? यो हाम्रो आफ्नै जीवनको भोगाइ नभए पनि पहिलेको दिनदेखि आजसम्म पनि हरेक नारीहरूले घर घरमा भोग्दै आएको पीडालाई हामीले चाहिँ गीत मार्फत यसरी गाउने प्रयास गऱ्यौँ। सबै भन्दिनँ, तर कतिपय लोग्ने मान्छेहरू चाहिँ साँच्चीकै पापी नै हुनुहुन्छ। यो गीत हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्छ सबैजनाले आफ्नो मनमा लागेको सल्लाह सुझाव लेखिदिनु होला भन्न चाहन्छु र सङ्गीतमालालाई पहिले जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ एकदमै मिठो प्रस्तुति अनि छोटो प्रतिक्रियाको लागि गायिका हुमालाई। हामीले पनि भनिरहेका छौँ गीतको शब्दैमा पापी नै हुन्छन् कोही भन्न बित्तिकै सबै होइन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। यही समूहमा पनि हाम्रा दाजुभाइहरूले हाम्रा भाउजूहरूलाई यति माया गर्नुहुन्छ। यहाँ दाजुभाइ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफै तरकारी किनेर लैदिनुहुन्छ हाम्रो कुलेन्द्र दाईले, करण दाईले भात पकाइदिनुहुन्छ, राजेश दाईले भाँडा माझिदिनुहुन्छ, यहाँ सबैको श्रीमतीलाई अथाह माया गर्नुहुन्छ, कुमार दाईले त झन् जम्मै गरिदिनुहुन्छ। त्यसैले यो गीतले भन्न खोजेको सबै होइन तर केही केही मान्छे चाहिँ साँच्चै पापी हुन्छन् भन्ने कुरा हामीले प्रस्टाउन खोजेका हौँ। र यो गीतमा भनिएको जस्तै तपाईँ हाम्रै समाजमा हिजो अस्ति भर्खरै मात्र पनि कस्ता कस्ता हृदय विदारक घटनाहरू घटिरहेका छन्, त्यसैले त्यही पेरिफेरीमा रहेर मैले नै सिर्जना गरेको गीत हो यो। तपाईँहरूले हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद छ। बजाएर साथ दिनुहुने सम्पूर्ण आदरणीय दाईहरू, प्यारा भाइहरू अनि गीत गाएर साथ दिने गायिका सबैजना, र मैले पनि गाएर साथ दिएको छु, मलाई पनि धन्यवाद। र छायाङ्कनमा रहेर साथ दिनुहुने हाम्रो प्रदीप बोहरा, त्यसै गरी चन्द्रकिरण थापा, यहाँहरूलाई धन्यवाद। सम्पादनमा रहेर साथ दिनुहुने र सम्पूर्ण व्यवस्थापन गर्नुहुने आदरणीय दाई ताराकान्त विश्वकर्माज्यू र हाम्रो खुमोली भाइलाई पनि धेरै धेरै सम्झिँदै आजको श्रृङ्खलाबाट हामी सबैजनालाई बिदा दिनुहोस्। हामी फेरि भेट्न आउनेछौँ। नमस्कार। जय गीत, जय सङ्गीत।